नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। भिजिट भिसा प्रकरण र गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोप झनै पेचिलो बनेको छ। सत्ता गठबन्धन मात्रै होइन, कंग्रेसले समेत लेखक निर्दोष रहेको निष्कर्ष निकालेको छ। अझ भिजिट भिसा प्रकरणले नेपाली कंग्रेसभित्र रडाको मचाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भिजिट भिसामा करोडौं असुल्ने प्रकरणमा गृहमन्त्री रमेश लेखकको सचिवालयका कर्मचारी जोडिएको भन्दै आलोचना भइरहेको छ। कंग्रेसभित्र पनि संस्थापन इतर समूहका नेताहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताएपछि पार्टीभित्रै खैला बैला मचिएको छ। सभापति शेरबहादुर देउबा पक्षीय नेताहरूले भने कर्मचारीले गल्ती गर्दा मन्त्री लेखकले किन राजीनामा दिने भन्दै प्रतिप्रश्न गरिरहेका छन्। सोमबार सभापति देउबा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नरहेको निष्कर्ष निकाल्यो। बैठकमा गृहमन्त्री लेखकले आफ्नो संलग्नता नरहेको र कुनै गल्ती नगरेको बताएपछि कंग्रेसले कुरालाई पूर्ण रूपमा विश्वास गरेको भन्दै चोख्याएको छ।
खास गरी यहाँहरूको शीर्ष नेतृत्वले नै उहाँको राजीनामाको माग गरेपछि एउटा खालको चर्चा भयो, त्यसबारे केही छलफल भयो?
डाक्टर साहब, तर यसो
होइन, केही नेता साथीहरूले सायद उहाँहरूले चाहिँ कुरोको गहिराइमा नपुगिकन नबुझिकन ती कुराहरू चाहिँ राख्नुभयो होला। त्यसकारण उहाँहरूले पनि यो कुरा अब बुझिसकेको हुनुपर्छ र यो कुरालाई हामीले गृहमन्त्रीजीलाई पनि संसदमा, संसद बाहिर आफ्नो कुराहरू चाहिँ सुस्पष्ट ढङ्गबाट चाहिँ राख्न पनि सुझाव दिएका छौँ। त्यसले चाहिँ जुन पब्लिकमा जुन चाहिँ गलत सन्देश प्रवाह भएको छ त्यसलाई दूर गर्न, त्यसलाई हटाउन चाहिँ मद्दत गर्छ। त्यो उहाँले गर्नुहुन्छ संसदबाट पनि बाहिरबाट पनि। र उहाँ संलग्न हुनुहुन्न, उहाँ दोषी हुनुहुन्न भन्ने कुरामा पार्टी पुरै विश्वस्त भएको हुनाले राजीनामाको कुरै आएन।
डाक्टर साहब, छानबिन भएको छैन, छानबिन नहुँदै तपाईँ चाहिँ नि उहाँको संलग्नता छैन, उहाँ दोषी हुनुहुन्न भन्ने निष्कर्षमा कसरी पुग्नुभयो?
होइन न,
ठ्याक्क अघिल्लो प्रश्नसँगै जोडेर हेर्दाखेरि तपाईँकै पार्टीका सभापतिका दावेदारहरूले समेत चाहिँ राजीनामा मागेको अवस्था छ।
सुन्नुहोस् न, छानबिनको सुन न, सुन्नुहोस्, छानबिनको दायरामा गृहमन्त्री हुँदै हुनुहुन्न भनेपछि अनि कसरी पहिला पहिलाको चाहिँ जुन चाहिँ उदाहरण यहाँ दिने गरिन्छ, त्यहाँ त के अरे उजुरी परेको थियो, संलग्न हुनुहुन्छ भनेर चाहिँ पूर्व गृहमन्त्रीको बारेमा आएको थियो, अरू अरूको पनि आएको थियो, तर खिटानी जाहेरी भएको अवस्था थियो।
रवि लामिछाने विषय
अहिलेको गृहमन्त्रीको बारेमा त त्यस्तो कुनै खालि चाहिँ अफवाह फैलाइएको कुरा चाहिँ आयो। तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि, त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् त्यो दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
प्रवक्ताजी,
डाक्टर शेखरसँग संवाद भएको छ त?
तर गृहमन्त्रीजी त्यो छानबिनको दायरामा हुनुहुन्न।
उहाँको संलग्न छैन भन्ने कङ्ग्रेसको निष्कर्ष
अब छानबिनको दायरामै हुनुहुन्न, कुनै चाहिँ त्यहाँ उहाँमाथि उजुर छैन, छानबिनको दायरामै नभइकन उहाँलाई फेरि चाहिँ ऊ चाहिँ दोषी हो, उसैले गर्यो भन्ने कुरा त
छानबिनकै दायरामा भनेको जबरजस्ती तान्न खोजियो भन्ने हो तपाईँहरूको बुझाइ?
अब छानबिन गर्ने निकाय जुन आधिकारिक निकाय छ उसले त तानेकै छैन, किनभने त्यो किसिमको चाहिँ कुनै आधार छैन।
नाइ, बाहिरबाट आरोपित गर्ने, बाहिरबाट
अब अवश्य पनि बाहिरबाट चाहिँ अब त्यो किसिमको चाहिँ उहाँ पनि छ भनेर जबरजस्ती जोड्न खोजियो,
डाक्टर
रासोपाले
अफवाह फैलाइयो।
शेखरले
चाहिँ राजीनामा माग्दै संसद अवरोध गर्ने भनेर पनि धम्की दिएको थियो उहाँहरूको आफ्नो।
हो। ठ्याक्कै मैले भन्नु खोजेको त्यही थियो। विपक्षी दलहरूले भोलि संसदमा राजीनामासहित संसद अवरुद्ध गर्दै चाहिँ कन्टिन्यू हुन्छ भन्छ।
होइन, उहाँहरूको सुन्नुहोस् न, अब उहाँहरूले के गर्न खोज्नु भएको छ भन्ने कुरा त तपाईँहरूले उहाँहरूलाई नै सोध्नु होला, अब मैले त्यसको जवाफ दिने कुरो भएन। तर हाम्रो जहाँसम्म सवाल छ, सरकारको जहाँसम्म सवाल छ, सरकार र नेपाली काङ्ग्रेस पार्टी समग्रमा उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै संलग्नता छैन भन्ने कुरामा हामी विश्वस्त छौँ।
डाक्टर शेखर कोइरालासँग पार्टी नेतृत्वले कसैले संवाद गरेको छ त यो बिचमा?
उहाँले चाहिँ नि जे बोल्नुभयो त्यो अलि हतारमा बोल्नुभयो भनेर तपाईँले भन्नुभयो नि, र उहाँले पनि अब बुझ्नुभयो होला विषयवस्तु भनेर नि तपाईँले भन्नुभयो, बुझ्नुभयो भन्ने कुराको चाहिँ नि जानकारी लिनुभएको छ भने
अब गृहमन्त्रीजीले मैले पनि उहाँलाई चाहिँ जे कुरो भएको छ पछिल्लो समयमा उहाँको जुन आएपछि मैले पनि कुरा राखेँ भन्नुभएको छ, अरू नेताहरूले पनि गर्नुभएको होला।
15 गते यो राजावादीहरूले चाहिँ आन्दोलन गर्ने पूर्व सन्ध्यामा यहाँको पदाधिकारी बैठक बसेको थियो, यस विषयमा के छलफल भयो? हिजो नेकपा एमाले पनि एउटा निर्णय गरेको छ।
होइन, त्यसमा त स्पष्ट हाम्रो धारणा छ, यो चाहिँ जुन संविधान छ, गणतान्त्रिक संविधान छ, जनताले निर्वाचित संविधान सभाले बनाएको संविधान हो, यत्तिकै कसैले दिएको संविधान होइन, जनताले निर्माण गरेको संविधान हो। त्यसकारण चाहिँ संविधानको दायराभित्र रहेर नै सबैले चाहिँ आफ्नो चाहिँ विरोध या प्रदर्शन जे गर्नु छ त्यो गर्नुपर्छ। संविधानकै मूल भावना विपरीत गएर गर्नु चाहिँ ठिक होइन भन्ने कुरामा त दुई मात्रै छैन नि।
यसमा पनि डाक्टर शेखरले फेरि जनमत सङ्ग्रहमै जाउँ भनेर भन्नुभएको छ।
प्रधानमन्त्रीज्यूको प्रतिक्रिया एक।
हामी लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक प्रक्रियाबाट हामी भाग्नु हुँदैन भन्नुभएको छ।
होइन, यस्तो कुरा हो। अब संविधान संशोधनको विषय त यो 7 बुँदेमा यो संयुक्त सरकारमा संलग्न दलहरूले, दुईटा दल एमाले र कङ्ग्रेसले नै उठाएको छ नि। बरु यो संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउन, छलफल अगाडि बढाउने, त्यसमा कुन कुन विषयमा संशोधन गर्नुपर्छ भन्ने कुराहरू गर्ने त्यो छँदैछ नि। त्यसकारण धेरै विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूमा के गर्ने, कसरी जानुपर्दछ भन्ने त धेरै चाहिँ बाटो छ। त्यसमध्ये एउटा बाटो यो पनि हुनसक्दछ भनेर उहाँले भन्नुभएको होला। तर अहिले चाहिँ हामी यो संविधान संशोधनकै बाटोबाट के चाहिँ संशोधन गर्न आवश्यक छ, अहिलेसम्मको अनुभवले के देखियो, के चाहिँ जनताको आम चासो र चिन्ता छ, जनसरकारको विषयवस्तु के छन्, त्यसलाई पनि मध्यनजर राखेर संविधान संशोधनको बाटोमा हामी जान सक्छौँ नि।
तपाईँहरूले समर्थन गरेको प्रधानमन्त्रीले हिजो के भन्नुभयो भने काठमाडौँ कब्जा गर एमालेको नेता हो भन्नुभयो। यसमा कङ्ग्रेसको
काङ्ग्रेस एमाले मिलेर गर्ने हो कि?
होइन, यस्तो कुरा हो। अब प्रधानमन्त्रीजी अब एमाले पार्टीको नेता पनि हुनुहुन्छ, सबै उहाँले भनेका कुराहरूको जिम्मेवारी हामीले लिने कुरा भएन। हामी यो कब्जा सब्जाको केही उसमा छैनौँ। हामी चाहिँ समग्रमा यो संविधानको प्रतिरक्षाको पक्षमा छौँ र यो संविधानको जुन चाहिँ त्यसले दिएको अधिकार छ, त्यो अधिकार प्रयोग गरेर विरोध गर्न पनि पाइन्छ, आफ्ना कुराहरू राख्न पनि पाइन्छ, तर त्यो शान्तिपूर्ण तरिकाबाट राख्नु पर्दछ। तर संविधानकै खिलाफमा जान्छौँ भन्ने कुरो चाहिँ त्यो ठिक होइन भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसको लागि कुनै कब्जा या अरू भन्ने कुरा हाम्रो छैन।
डाक्टर साहब, यो पछिल्लो समय तपाईँहरूको पूर्व पदाधिकारी भनेर बेला बेलामा बस्नुहुन्छ, बाहिर के भन्छन् भने अब नयाँ समूह निर्माण भयो काङ्ग्रेसभित्र भन्छ, तपाईँहरू 3-4 चोटि बसिसक्नु भएको छ पूर्व पदाधिकारीहरू, यो विषयमा के हो खास?
पदाधिकारी पनि उहाँ नै हुनु, नयाँ ध्रुवीकरण, नयाँ समीकरण,
सबै सभापतिको आकाङ्क्षी हुनुहुन्छ
होइन, हेर्नुहोस्, पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका वरिष्ठ अनुभवी साथीहरूको बिचमा बेला बखत अनौपचारिक छलफल हुनु राम्रो हो नि। त्यसले चाहिँ के चाहिँ इमर्जिङ विषयहरू छन्, महत्त्वपूर्ण मुद्दाहरू कसरी चाहिँ आइराखेका छन्, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, पार्टीलाई यो बदलिँदो परिस्थितिमा कसरी यसलाई मजबुत गर्न सकिन्छ, नयाँ पिँढी र पुरानो पिँढी सबैलाई चाहिँ एउटा सूत्रमा कसरी बाँध्न सकिन्छ, पार्टीको जुन मूल मर्म र भावनालाई चाहिँ बचाउन कसरी सकिन्छ, त्यो नै चाहिँ कमजोर भयो भनेदेखि त पार्टी कमजोर हुन्छ। पार्टीको मिसन जुन चाहिँ सिद्धान्त छ, आदर्श छ, यसको सङ्घर्ष छ, त्यो चाहिँ निरन्तर नयाँ पुस्तामा हामीले ट्रान्सफर गर्नु छ। यस्ता विषयमा त अनौपचारिक बैठक त सैकडौँ हुनुपर्छ, भइरहनुपर्छ।
होइन, सबै नेतासँग गरे पनि हुन्थ्यो, तपाईँहरू पूर्व पदाधिकारी मात्रै भएको हुनाले नयाँ समूह निर्माण हो कि?
होइन, त्यो त विभिन्न चरणमा होइन, यो दबाब सबको केही पनि होइन।
दबाब समूह निर्माण गरेर भन्ने कुरो भयो सभापतिलाई।
गृहमन्त्रीको विषयमा के भयो भित्र छलफल?
होइन, गृहमन्त्रीको विषयमा यो जुन अख्तियारले छानबिन सुरु गरेको छ, यो कर्मचारीलाई लिएर छानबिन सुरु गरेको हो। यदि कर्मचारी भनेको हरेक मन्त्रालयका कर्मचारीमाथि अख्तियारले छानबिन गरि नै राखेका छ, कोही आन्तरिक रूपमा गरिरहेका छ, कोही देखिएका छन्, तर छानबिन भइ नै राखेका छ।
नमस्कार है, नमस्कार।
भनेपछि प्रत्येक कर्मचारी, प्रत्येक मन्त्रालयका कर्मचारीमाथि जुन ढङ्गले छानबिन अख्तियारले गरिरहेका छ र तिनका मन्त्रीले राजीनामा गर्न थाल्ने हो भने एउटा पनि मन्त्री बाँकी रहँदैन।
होइन, पार्टीभित्रैबाट आयो माननीय त्यो।
होइन, पार्टीभित्र आयो र पार्टीभित्रबाट त्यो विषयमा भन्छु
प्रतिपक्षले त भन्यो होला, तर कङ्ग्रेसभित्रकै माननीय सांसदले एकपछि अरू गर्दै राजीनामा माग्नु भएको छ कि।
होइन, त्यो विषयमा उहाँहरूसँग कुरा गर्ने, बोलाएर सभापतिले कुरा गर्ने
अब सदन चाहिँ प्रतिपक्षले अवरुद्ध गर्यो भने तपाईँ त प्रमुख सचेतक हुनुहुन्छ, बजेटका कुरा छन्, के गर्नु?
हो। होइन, अवरुद्ध गर्यो भने त्यसपछि हामी नयाँ ढङ्गले चाहिँ प्रस्तुत हुन्छौँ। तर कुरा चाहिँ के छ भने हामीलाई विश्वास छ प्रतिपक्षले अवरुद्ध गर्दैन, किनभने भोलि नै गृहमन्त्रीले यो विषयमा स्पष्ट पार्दै हुनुहुन्छ संसद।
तर हिजो रवि लामिछानेलाई यस्तो भयो, हामी त कसरी चुप लगाएर बस्ने भन्ने पनि छ राजसभाको
त्यो ठिकै छ, हेरौँ न त भोलि उहाँहरू कुन ढङ्गले प्रस्तुत हुँदो रहेछ। तर के छ भने मलाई जहाँसम्म लाग्छ गृहमन्त्रीले विषयवस्तुलाई स्पष्ट पारिसकेपछि यो कुरा चाहिँ सदनमा फेरि
आजको बैठकको निर्णय चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु पर्दैन, उहाँको कुनै पनि दोष छैन भन्ने नै हो।
हो, त्यही नै हो, त्यही निष्कर्ष त्यही।
अन्तिम निष्कर्ष त्यही भयो।
भिजिट भिसा प्रकरणमा संलग्नहरूमाथि छानबिन र कारबाही हुनुपर्छ भन्नेमा दुई मत नरहेको दावी कङ्ग्रेसले गरिरहेको छ। तर गृहमन्त्री लेखकमाथि भने प्रश्नै उठाउन नमिल्ने जिकिर गरेको छ। अझ लेखकलाई राजीनामा दिन सुझाव दिने नेताहरूमाथि संस्थापन नेताहरू देउबाको सामु नै खनिएका छन्। देउबालाई लेखकको राजीनामा माग्ने नेताहरूलाई स्पष्टीकरण सोध्न समेत दबाब दिइएको छ। नेताहरू डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मासँग स्पष्टीकरण सोध्न देउबालाई आग्रह समेत नेताहरूले गरिरहेका छन्।
मैले त केही राखिनँ, अरूहरूको कुराहरू सुन्यौँ, समाधानको उपायहरू निकाल्यौँ। होम मिनिस्टरको बारेमा जुन विवादहरू आएको थियो त्यसको उहाँले आफ्नो स्पष्टीकरणहरू दिनुभयो। भोलि उहाँ बोल्नुहुन्छ हाउसमा, यही सब कुरा हो।
तपाईँको यसमा धारणा के हो भने उहाँमाथि सार्वजनिक प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुपर्छ भन्ने छ। यहाँ
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो, त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएमा।
म यहाँलाई फरकमा सोध्छु, यहाँले बेला बेलामा अहिले यहाँले यहाँकै नेतृत्वमा विभिन्न पूर्व पदाधिकारीको टिम एक खालको बसाइ बस्नु भएको छ, यहाँहरू सभापतिका सबै आकाङ्क्षी हुनुहुन्छ, कुन तहमा पुग्नुभयो तपाईँहरू?
हामी अहिले पनि बसि नै रहेको छ, कुनै ठोस उसमा पुगेको छैन। अब कहिले अधिवेशन हुन्छ त्यसपछि हामी एउटा निर्णयमा पुग्छौँ।
अब सबैजना सभापतिको आकाङ्क्षी भएपछि तपाईँ कसरी एक हुनुहुन्छ त?
अब हेरौँ के हुन्छ। अब हामी बसेर छलफल गरेर एकजना मात्रै हुने हो, हुन त अब सबै त लडेर त भएन, एकजना हुन्छन्।
जस्तो छजना पटक पटक बस्नु भएको छ तपाईँहरू, सानेपामा बस्नुभयो, त्यसपछि बानेश्वरमा बस्नुभयो, एक दागले छुट्टा छुट्टै छलफल गरिराख्नु भएको छ, जिल्लामा पनि सँगै जाने, प्रदेशसम्म जाने भन्ने छ। के हो खासमा तपाईँको नयाँ जन्म भएको त एउटा नयाँ टिम बनायो काङ्ग्रेसमा? अब
होइन, नयाँ टिम होइन, लाइक माइन्डेड मान्छेहरू त एकै ठाउँमा बस्छ नि। हामी लाइक माइन्डेड मान्छेहरू हौँ, हाम्रो सोच पनि एउटै छ। त्यसैले हामीले एउटा निकास दिन सक्छौँ पार्टीलाई भन्ने एउटा हो। हुन त जोसुकै सभापति होस् उसलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो, किनभने पार्टी चलाउनलाई त सबैको सङ्गठनको हिस्सा बनेर पार्टी राम्रो हुन्छ नि। तसर्थ हामी चाहिँ नि अहिलेदेखि नै एक भएको हो, जोसुकै होस् पार्टीको सभापतिको लागि।
डाक्टर साहब, हिजोको प्रधानमन्त्रीको अभिव्यक्ति 15 गतेको विषयलाई लिएर जुन किसिमले आएको छ त्यसमा तपाईँको धारणा के छ?
उहाँको के उहाँले के मैले थाहा पनि।
काठमाडौँ कब्जा गर्ने भन्नुभएको,
भनेको मतलब आफ्नो कार्यकर्ताहरूलाई चाहिँ अब राजावादीहरूको 15 गते प्रदर्शन छ, त्यसमा तपाईँहरू तयार हुनु, अब एक्सनमै जानुहोस्, त्यसलाई चाहिँ निस्तेज पार्नुहोस् भन्ने अलिक उत्तेजित भाषण छ, अझै गर्नुहोस् भन्नुभएको छ उहाँले।
कब्जै गर्नुहोस् भन्नुभएको छ काठमाडौँ।
अब हेर्नुहोस्, म चाहिँ नि यो कन्फ्रन्टेसनको राजनीतिमा मलाई विश्वास छैन। त्यो मारकाट हुन्छ अनिखेरि यहाँ जे पनि हुनसक्छ त्यसपछि। त्यसैले त्यसलाई होइन, यो सबै यसको समाधान के हो भने बसेर छलफल गर्ने हो। मुठभेड गरेर त केही कसैको फाइदा हुँदैन, खुट्टाहरू भाँचिन्छ, टाउको टुट्छ, त्यो राम्रो होइन। नेपालको लागि अहिले स्थिरता चाहिएको छ, विकास चाहिएको छ, हो कि होइन? त्यो स्थिरता र विकासका लागि त हामी मिलेर जानु पर्यो, न कि कन्फ्रन्टेसनको बाटो अपनाउनु पर्यो।
त कङ्ग्रेसलाई पनि च्यालेन्ज बढ्यो, गृह मन्त्रालय त कङ्ग्रेसकै भागमा छ, अब भोलि त्यो खालको मुठभेड भयो भने गृहमन्त्री रमेश लेखक हुनुहुन्छ, यत्तिकै पनि विवादमा उहाँ हुनुहुन्छ अहिले, भनेपछि त अब कङ्ग्रेसलाई पनि च्यालेन्ज त बढ्यो नि डाक्टर साहब।
उहाँ त त्यसमा होइन, च्यालेन्ज त बाबा राजनीतिमा च्यालेन्ज तै हो नि। च्यालेन्जलाई फेस गर्न सक्नु पर्यो, एउटा बाटो निकाल्न सक्नु पर्यो, करेक्ट बाटो निकाल्न सक्नु पर्यो।
त्यो भने नेता हुन्छ।
मैले लोकतन्त्रमा मुठभेड र निषेधको राजनीति हुँदैन उसो भए
यो यस्तो किसिमको मुठभेड राम्रो होइन, राष्ट्रको लागि नै राम्रो होइन। अहिले त
गृहमन्त्रीको विषयमा के हो यहाँहरूको धारणा?
होइन, उहाँले आज जुन कुरा राख्नु, म त छर्लङ्ग भएँ।
कङ्ग्रेसबाटै राजीनामा माग्न थालिएको।
उहाँको कुनै किसिमको गल्ती छैन, एक एक इन्च पनि उहाँले गलत गर्नुभएको छैन। जति पनि आरोप लागेको छ बेबुनियादी आरोप हो, उहाँको माथि लान्छना लगाइएको छ, त्यो गलत हो। आज जुन उहाँले भोलि उहाँ बोल्नुहुन्छ हाउसमा,
सदनमा
तर यो लान्छना लगाउने, आरोप लगाउने, हिलो छ्याप्ने समूहको नेतृत्व कसले गरेको छ थाहा छ यहाँलाई?
यो त मलाई
डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता,
उहाँले पनि हो, उहाँले पनि आरोप लगाउनु भयो, उहाँले आरोप लगाउनु भएको छ।
उहाँले नै हो सुरुवात गर्नुभएको।
तर एउटा कुरा नि, हरेकले आफ्नो बचाउ त स्वाभाविक रूपमा
कङ्ग्रेसभित्रैबाट राजीनामा मागिएको छ।
डाक्टर साहब, त्यो कुरालाई कसरी, एकछिन न, त्यो कुरालाई कसरी हेर्नु भएको छ?
गरिहाल्छ। आफ्नो बचाउ गर्न या आफ्नो कुरा राख्नु एउटा कुरा हो।
डाक्टर शेखरले नै आरोप लगाउनु भएको छ, राजीनामा माग्नु भएको छ, राजीनामा गर्नुहोस् भनेर भन्नुभएको
त्यो त अब
त्यही त डाक्टर
छ।
हामी होइन,
शेखर, राजेन्द्र बजगाई, सुनिल
राजेन्द्र बजगाईहरू छोडिदिनु,
हामीले के
शर्मा यी सबै,
डाक्टर शेखरले राजीनामा माग्नु भएको
भने, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस् न। हामीले के भन्यो भने हाम्रो सभापति शेरबहादुरजीलाई अब तपाईँले उनीहरूलाई बोलाउनुहोस् र सोध्नुहोस् के भएको हो, किनभने यसको त समाधान निकाल्नु पर्यो नि। एक आपसमा मुठभेड गरेर कसको फाइदा हुन्छ? पार्टी काङ्ग्रेसको त कहिले फाइदा हुँदैन। त्यसैले उहाँलाई बोलाउनु, सोध्नुहोस् के कुरा भएको हो, स्पष्टीकरण माग्नुहोस् भनेर आज हामीले शेखर डाक्टर साहबसँग, सुनिलसँग,
शेखर डाक्टर साहबसँग।
राजेन्द्र बजगाई।
राजेन्द्र बजगाईसँग हो, यो त राखेको हो।
यो कुरा भित्र पनि बैठकमा पनि राख्नु
ए सभापतिज्यूसँग यो कुरा राख्नुभयो यहाँले?
हो,
के भन्नुभयो सभापतिले?
सभापतिज्यूको आन्सर के थियो त उसो भए?
उहाँले त्यस्तो केही हुन्छ हुँदैन केही भन्नु भएन, हेर्छु भनेर भन्नुभयो। मलाई लाग्छ त्यो गर्नै पर्छ, अरू उपाय नै छैन।
भ्रष्टाचार आरोपी र कमजोर प्रदर्शन गर्ने मन्त्रीहरूलाई तुरुन्त फिर्ता बोलाउन देउबालाई सांसद राजेन्द्र बजगाईले त पत्र नै लेखेका थिए। भिजिट भिसा प्रकरणमा नाम जोडिएपछि नैतिकताको आधारमा राजीनामा दिन कोइराला र शर्माले सुझाव दिएका थिए। तर उनीहरूको भनाइलाई देउबाले भने स्पष्टीकरण सोध्ने वा नसोध्ने कुनै प्रतिक्रिया जनाएनन्। कङ्ग्रेस र सत्तारूढ दलको बैठकले नै गृहमन्त्री लेखकलाई सुन पानीले छर्किएको छ, तर यो कुरालाई प्रतिपक्ष दल भने मान्न तयार छैनन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले समेत गृहमन्त्री लेखकको राजीनामा मागेको छ।
अध्यागमन मार्फत नेपालीलाई भिजिट भिसामा विदेश पठाउने कार्यमा गृह मन्त्रालयका कर्मचारीहरू जोडिएका छन् र अब यो चाहिँ सबैतिरबाट चाहिँ चौतर्फी आवाज आइरहेको छ कि यस्तो विषयमा अब राजीनामा नैतिकताका आधारमा राजीनामा दिनुपर्छ। अर्थात् काङ्ग्रेस पार्टीभित्रैका नेताहरूले समेत राजीनामा मागेका छन् र हाम्रो पार्टीको आज बसेको बैठकले पनि के निष्कर्ष निकालेको छ भने अब गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर अब जुन छानबिनै सुरु गरिसकेको छ नि राज्यका निकायले, यस्तो स्थितिमा अब राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ ताकि त्यो पहुँच, प्रभाव र पावर प्रयोग हुन नपाओस्। स्वतन्त्र निष्पक्ष छानबिनका लागि चाहिँ उहाँले मार्ग प्रशस्त गर्नुपर्छ भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको छ र यस अर्थमा अब तुरुन्त चाहिँ गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ। जति ढिलो भयो उति चाहिँ राज्यको साख गिर्दै जान्छ भन्ने हाम्रो निष्कर्ष छ।
संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गृहमन्त्री लेखकलाई राजीनामा दिन आग्रह गरेको छ। उसले आरोप लागेकै भरमा आफ्नो सभापति रवि लामिछानेलाई जेल चलान गर्ने, तर आरोप लाग्दा अरू निर्दोष हुनुपर्ने भन्दै प्रश्न उठाइदिएको छ।
र भिजिट भिसा काण्डमा अर्थमन्त्रीज्यूले निकै शालीन तवरले एउटा कुरा के बोल्नुभयो भने यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर। होइन, यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो, राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँहरूको चाहिँ प्रमाणित हुनुपर्ने जेल जानलाई, अरूलाई त प्रमाणित नगरेरै अभियोजन दर्ता भएकै आधारमा थुन्न थाल्नु भएको छ, थुनिरहनु भएको छ, त्यो त छ। त्यसको जवाब के त? कि पुरानो दललाई चाहिँ प्रमाणित हुनुपर्ने, नयाँ दललाई चाहिँ दर्ता हुँदैमा जेल थुनिदिने, त्यो हो कि? कि त त्यो उहाँले भन्नु पर्यो, त्यो हो हामी पुरानोलाई चाहिँ प्रमाणित हुनुपर्छ, नयाँलाई चाहिँ दर्ता भए पुग्छ भनेर। त्यसैले त्यो अर्को कुरा। र अहिले हेर्नुहोस् न, ऋणको भारीमा थिचिएको यो अर्थतन्त्र, दैनिक रूपमा जनतालाई दुःख दिनलाई बनेको यो सिस्टम, यो सबै कुराहरूले गर्दा अब हामी कतै यो देशमा सुशासनको लागि र सुशासन मात्र एउटा विकल्प हो भनेर आन्दोलनमा त जानु पर्दैन भन्ने कुरा पनि छलफल भइराखेको छ। अब पर्सि सदनमा हामी कसरी उपस्थित हुने र भर्खरै खुलेको भिजिट भिसा मानव तस्करी काण्ड र त्यसमा वर्तमान गृहमन्त्रीको संलग्नता र उहाँले एउटा कुरा स्वीकारिसक्नुभयो कि कर्मचारीले बदमासी गर्यो भनेर। बदमासी त कर्मचारीबाटै हुन्छ नि, गृहमन्त्री गएर त्यहाँ टाँचा लाउन बस्नुहुन्न, होइन? उहाँको त्यही संयन्त्रले त बदमासी गर्छ कि सबै मन्त्री गएर एयरपोर्टमा सबै विन्डोमा बसेर टाँचा लाउने हो र? होइन नि। कार्यान्वयन हुने पक्ष कर्मचारीबाटै हो। कसको कार्यकालमा भयो, उसको सरुवा कसले गरायो, सरुवा विधिवत रूपमा थियो कि थिएन, सरुवा गराउँदै गर्दा कार्यविधि अपनाइएको थियो कि थिएन, सबै विधिवत रूपमा अवलम्बन गरिएको थियो कि थिएन, प्रश्न त त्यो हो नि, होइन? टाँचा लगाउने काम मैले गरे होइन, त्यसैले मेरो गल्ती होइन भनेर पन्छिन पाइँदैन।
कङ्ग्रेसभित्रै किचलो देखिँदा यो मुद्दालाई त्यत्तिकै सेलाउन दिने पक्षमा प्रतिपक्ष दल छैनन्। सरकारमाथि प्रहार गर्ने एउटा गतिलो मसला प्रतिपक्षले पाएका छन्, जसका कारण गृहमन्त्री लेखकको राजीनामा नै उनीहरूले मुद्दा बनाएका छन्। गृहमन्त्री लेखकले मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा धारणा राख्ने बताइसकेका छन्, तर प्रतिपक्षले उनको जवाबमा चित्त बुझाउँछन् या बुझाउँदैनन् त्यो भने हेर्न बाँकी छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।